टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर बाह्रमास्टा कुलदेवता श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रम आइसकेको छ। म हरि बोहोरा यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ कार्यक्रम अति महत्त्वपूर्ण रोचक कार्यक्रम लिएर तपाईँ सामु आइसकेको छु। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन नकटाइकन हेरिबक्सला, बरु दुईपल्ट रिपिट गरिबक्सला। अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। श्रद्धालु भक्तजन, विषयवस्तु महत्त्वपूर्ण छ। यो अवस्थामा भुलेर पनि मान्छेलाई नबोलाउनुहोस्, बर्बाद हुन्छ, ठुलो क्षति हुन्छ। यो अवस्थामा मान्छे बोलाउनु हुँदैन। 11वटा बुँदा रहेका छन्। क्रमैसँग भन्छु, नआत्तिकन आनन्दले हेर्नुहोला। ज्ञानमूलक भिडियो छ र सान्दर्भिक भिडियो छ। हजुरहरू आनन्दका साथै भिडियोलाई सुन्नुभयो, 5-10 मिनट समय दिनुभयो भने कार्यमा ठुलो सफलता, उन्नति, प्रगति, अझ भनौँ सोचेर आँटेको चिताएको कुरा पुग्दछ। नम्बर 1मा, जो मान्छे आनन्दले खाना खाएको छ, खाना खाएको बेला कहिले पनि नबोलाउनु। अथवा कुनै दुःखका कुरा छन्, कुनै दुर्घटना भएका कुराहरू छन्, मान्छेको मृत्यु भएको कुरा छ भने पनि आँखाले देखियो खाना खाइरहेको हुनुहुन्छ, टेलिफोन गर्यो, के गर्दै हुनुहुन्छ, म खाना खाँदैछु, ल राम्रोसँग खानुहोस्, एकछिनपछि म फोन गर्छु भनेर मात्रै भन्नुहोला। खाना खाएको बेलामा नबोलाउनु, हतार हतारमा खाना खाइरहेको बेलामा नराम्रा कुराहरू नसुनाउनु, यो एउटा कुरा महत्त्वपूर्ण कुरा हो। अर्को 2 नम्बरमा, साधन चलाएको बेला, गाडी चलाएको बेला, बाइक चलाएको बेला, हैन, स्कुटी चलाएको बेला जो ड्राइभिङ गरिरहेको छ, जसले गाडी चलाइरहेको छ, यो अवस्थामा पनि बोलाउने, जिस्काउने, हाँस्ने, ठट्टा गर्ने, रमाइलो गर्ने, बोलाएको बोलाइ जिस्काएको जिस्काइ गर्नु पनि हुँदैन। गन्तव्यमा नपुगेसम्म। र जसले ड्राइभिङ गरिरहनु भएको छ, हामी सबैको जिन्दगी उहाँकै हातमा छ। एक मिस्टेक हुँदाखेरि हामी सबैको जिन्दगी सिसा फुटे झैँ, अन्डा फुटे जस्तै गरेर फुट्छ, अथवा सकिन्छ हामी बर्बाद हुन्छौँ। जसले गर्दा गुरुदेवहरूलाई, जसले गाडी चलाउनु भएको छ, जसले ड्राइभिङ गरिरहनु भएको छ, हतार नगरिकन, डिस्टर्ब नगरिकन, नचाहिने कुरा नभनिकन टेलिफोनमा पनि अथवा फोनमा पनि एकदमै कम बोलेर डिस्टर्ब गर्नु हुँदैन। नम्बर लागौँ 3मा, मन्त्र जप गरेको बेला, मन्त्र सिद्धि, मन्त्र साधना, मन्त्र जप गरेको बेलामा कहिले पनि तपाईँको बिचमा नबोलाउनु, विफल हुन्छ, कार्यमा सिद्धि हुँदैन, न त यता न त उता बिचैमा रहन हुन्छ। जसले गर्दा जो मन्त्र जप गर्नुभएको छ, जो ध्यानमा बस्नुभएको छ, कृपया उहाँलाई भुलेर पनि बोलाउने काम र चलाउने काम नगर्नुहोला, यो पनि विफल हुन्छ। नम्बर लागौँ 4मा, देवी र देवता बोलाएको बेलामा जो मान्छे कामेको छ, हैन, जसले जोखाना हेरेको छ, जसले भगवानको साधना गरेको छ, जसले भगवानप्रति यो मनलाई समर्पित गरिरहेको छ, त्यस बेलामा बिचबिचमा बोलाउने काम नगर्नुहोला। बिचमा अवरोध, बाधा, समस्याहरू उत्पन्न हुन सक्छन्, कार्यमा सफलता प्राप्त हुँदैन, भगवानको पनि आशीर्वाद मिल्दैन। नम्बर लागौँ 6मा, परिवारसँग कुरा भएका बेला, घरका आन्तरिक कुरा भएका बेला, फ्यामिलीसँग कुरा भएको बेला पनि बिचमा आउने, बोलाउने, जिस्काउने यो काम पनि गर्न हुँदैन। भुलेर पनि यो काम नगर्नुहोला। जसका गोप्य कुरा, जसका फ्यामिलीका कुरा, जसका परिवारका कुरा भइरहेका छन्। नम्बर 7मा, जो मान्छेले पकाएर आएको छ, जो मान्छे खाना पकाउने काममा व्यस्त हुनुहुन्छ, उहाँलाई पनि बोलाउने काम, धेरै तपाईँको चाहिँ कुरा सुनाउने काम, डिस्टर्ब गर्ने काम नगर्नु, जसले खाना पकाएको बेला। अर्को कुरा रहेको छ नम्बर 8मा, फोनमा गफ गरेको बेलामा नबोलाउने, त्यो फोन सकिएपछि मात्रै गफ गर्ने, बिचबिचमा फोनको बेलामा पनि कट गरिदिने अथवा चाहिँ डिस्टर्ब गरिदिने, यो पनि काम नगर्नुहोला। फोनमा बोलेको बेलामा त्यो फोन सकिएपछि मात्रै आफ्नो कुरा राख्नुहोला। अर्को कुरा, मान्छे रिसाएको बेलामा कहिले पनि नबोलाउनु। मान्छे रिसाएको बेलामा बरु आफू छल्लिनु, उसको रिसलाई कन्ट्रोल भएपछि, उसको रिसलाई चाहिँ शीतल भएपछि मात्रै कुरा गर्नु। रिसको बेलामा झ्यापै कुरा कहिले पनि नसुनाउनु र कहिले पनि नभन्नु। नम्बर 10मा, हतार हतारमा हिँडेको बेलामा पनि कहिले पनि हजुरले आफ्ना कुराहरू राख्ने, आफ्ना चाहिँ इम्पोर्टेन्ट कुराहरू राख्ने कुरा पनि नगर्नु। हतारको बेलामा उसलाई छोडिदिनु, उसको काममा जाओस्। जब उहाँ काम सकेर आउनुहुन्छ अनि मात्रै समय लिएर भेटी बक्सला। 11 नम्बरमा जो मान्छे रिसले क्रोध भएर हात हतियार लिएर उफ्रेर मार्नका लागि तयार भएको छ भने कसैले कन्ट्रोल उनलाई गरिरहेको छ भने कन्ट्रोल गर्नेलाई छोडिदिने, तर आफू बिचमा आएर झ्यापै अगाडि खुलियाम थ्यापै मुख अगाडि आएर चाहिँ आफूले नगर्ने। जस्तै कन्ट्रोल त गर्नुपर्छ, पछाडिपट्टि अगाडिपट्टि उहाँ अरूले कन्ट्रोल गर्नुभएको छ भने तर तपाईँ बिचमा आएर बोलाउने झ्याप्पै समात्ने काम नगर्नु। उहाँ रिसले चाहिँ तपाईँको आवेशमा आएको बेला जे पनि हुनसक्छ, कुरो के हो तपाईँ बिचमा आउनुभएको हुन्छ, अरूलाई थाहा हुँदैन, त्यहीँ टोलका अथवा त्यहीँ चाहिँ घर परिवारबाट चाहिँ मिलाउने काम गर्नुहुन्छ। हजुर झ्याप्पै बिचमा नआउनुहोला, बरु कुरो बुझेर मात्रै अघि बढ्नुहोला। अर्को, जो मान्छे बौला छ, जो मान्छेको कुरा विश्वास छैन, जो मान्छे भनेको मान्दैन, जो मान्छेको जिद्दीपन छ, जो मान्छे चाहिँ तपाईँको चाहिँ आफ्नो सुर र घमण्डलाई छोड्दैन, यो मान्छेको पनि पछाडि लाग्ने काम र यो मान्छेका पनि कुरा सुन्ने काम नगर्नुहोला। जो मान्छे भगवानप्रतिको आस्था विश्वास छैन, जो मान्छे घर परिवार फ्यामिलीको अथवा समाजको लागि केही गर्छु या गरेर देखाउँछु भन्ने जससँग कन्सेप्ट छैन, जोसँग इज्जत छैन, जोसँग तपाईँको चाहिँ भगवानप्रतिको भाव छैन, जोसँग भगवानप्रतिको विश्वास छैन, जोसँग धर्मको डर छैन, जोसँग चाहिँ आफ्नो इज्जत, आफ्नो कुल खानदान र आफ्नो परिवार, आफ्नो वंशलाई जोगाउने जसले हिक्मत गर्दैन, जसले जे भए पनि हुन्छ बाल यस्ता कुरा जसले सोचिरहन्छ, यस्तो मान्छेको पनि पछि नलाग्नु होला, जिन्दगी बर्बाद हुन्छ, कार्यमा विफल, सोचेर आँटेका चिताएका कुरा पुग्दैनन्, आफू पनि कहिल्यै पनि उँभो लागिँदैन। जो मान्छे बिग्रेको त बिग्रेको भइहाल्यो, तर आफू पनि जहिले पनि प्रगति र उन्नति हुँदैन। श्रद्धालु भक्तजन, जय होस टेलिभिजन धेरै माया गर्नुहुन्छ, एकदमै आशावादी खुसी छु र हजुरको साथमा एकमात्र सहयात्री टेलिभिजन जय होस टेलिभिजन, म हरि बोहोरा। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। यस कार्यक्रमबाट बोल्न मन थियो, समयले फर्को मारिदियो। नयाँ कार्यक्रममा हजुर सामु आउने बाचाका साथ क्यामेराम्यानमा भगवती आचार्य म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब